देख्नुहुनेछ है, पेलिङ 38 किलोमिटर है, गेजिङ रहेछ 29 किलोमिटर, नाम्ची 12 किलोमिटर अनि खिची ढुङ्गा।
Open your eyes. Now you see me, now you don't. And
यहाँ बस्नु। नमस्ते, फेरि पनि मेरो युट्युब च्यानलमा हजुर welcome अनि नाना अभिवादन जनाउँदै फेरि पनि सधैँ चाहिँ भ्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि म 2 दिन 3 दिन अगाडि, 3-4 दिन अगाडि पछाडि चाहिँ म चाहिँ राबाङ्ला बुद्ध पार्क गएको थिएँ। अनि त्यो चाहिँ मेरो फर्स्ट पार्ट भ्लग रहेको थियो भने चाहिँ यो चाहिँ मेरो सेकेन्ड पार्ट है, सिक्किम भिजिटको भ्लग रहनेछ। तपाईँहरूलाई म राम्रो साथै देखाउनेछु। आज चाहिँ म कहाँ जाँदैछु भन्दा चाहिँ म पेलिङ अन the way रोडमा छु है। रोडदेखि अहिले चाहिँ म यतानिर आएँ, सिकिप भन्ने जग्गामा पुगेको छु है। यहाँ त रोडमा छु है। अब म बिचबिचमा चाहिँ म देखाउन सक्दिनँ किनकि स्कुटी राइड गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि एक्लै सोलो ड्राइभ गर्दैछु है, सोलो एक्लै गर्दैछु। यहाँ मुनि चाहिँ यो चाहिँ देख्ने गरेको हुनुहुँदैन, मुनि रहेछ यो चाहिँ IT है, IT college रहेछ। यहाँ चाहिँ नानीहरू पढ्दो रहेछ यहाँ चाहिँ है। अन्त म चाहिँ अहिले चाहिँ रोडमा छु। अनि म यो मेरो स्कुटी यहाँ रोकिरहेको छु है। अनि त्यो बाटो पारीको बाटो पक्रिनुपर्छ अरे। म चाहिँ यहाँबाट जरा टक्कै यहाँ तल रेसी ब्रिज खसेपछि चाहिँ फेरि म लाग्नेछु। तपाईँहरूलाई बिचबिचमा भ्लग म देखाउनै जाँदैछु। तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया माया साथ सपोर्ट दिनु होला है। अहिले यहाँबाट चाहिँ मिनिमम 1 घन्टा लाग्छ अरे है। यो ब्रिज क्रस हुँदाखेरि जाँदैछु है। तपाईँहरूले के कस्तो लाग्छ भ्लग चाहिँ कन्टिन्यू नै राख्नेछु तपाईँहरू समक्ष है, हेर्दै जानु होला। यहाँ देख्नुहुनेछ है, पेलिङ 38 किलोमिटर है, गेजिङ रहेछ 29 किलोमिटर, नाम्ची 12 किलोमिटर अनि खिची ढुङ्गा 2.5 किलोमिटर है। त्यहाँदेखि आइटिएको अति पनि छ, कलेज पनि छ है। यो तपाईँलाई देखाएको छु। यहाँबाट आयो भने चाहिँ खिची ढुङ्गाको बाटो हो। अनि यो चाहिँ तपाईँहरूले चाहिँ जोरथाङको साइडबाट खेपेर आउने बाटो हो। अब चाहिँ I'm going to this way है। This is my way, my scooty is over there है। तपाईँलाई के कस्तो लाग्छ continue to watch my vlog है। कन्टिन्यू। यो तल एन्ट्री हुँदैछु, एकदम डरलाग्दो तल रहेछ है। त्यो भूकम्प पनि आएको। यो टनल एन्ट्री हुनुपर्दो रहेछ है। यहाँभित्र चाहिँ अलिक रिक्सेबल रहेछ है। यहाँ यो टनल क्रस भएर चाहिँ भित्र जानुपर्दो रहेछ होइन। यहाँबाट चाहिँ भित्र जाँदैछु यो टनल क्रस भएर चाहिँ। तपाईँलाई हेर्दै गर्नु होला। टनल क्रस गरेर जानुपर्दो रहेछ यो टनलभित्रबाट हो। हिजो भूकम्प भएर आएको थियो, त्यसले गर्दा चाहिँ डर पनि भयो। चस्माले मलाई डिस्टर्ब गरिरहेको छ। ओके है, हेर्दै गर्नु होला भ्लग। ल गाइस, अहिले चाहिँ म लेप्सेक बजारमा आएँ। पुरा पिसाब चाहिँ कट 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 खाएर कहाँ गर्नु गर्नु भयो कि। अन्त यता तल रहेछ गरेर चाहिँ मेरो स्कुटी चाहिँ माथि रोकिरहेको छु हो। अब यहाँबाट कति लाग्छ हेरौँ। हेर्दा त पुरा पहाडै पहाड छ जस्तो छ, सायद मेबी लाग्छ पहाडै होला। ओके, अहिले चाहिँ म यहाँनिर छु लेप्सेक बजारमा है। यहाँबाट चाहिँ मिनिमम कति टाढो लाग्छ, let's see. Lepsek बजार चाहिँ यो रहेछ, सानो हो। यो सिधो होला लेप्सेक बजार सायद। त्यहाँबाट माथि चाहिँ डल्लै पेलिङ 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 भन्दै गरेको पनि आइपुगिहाल्यो पेलिङ पनि। ओके ल, जब अब तपाईँहरू चाहिँ लेप्सेक बजारमा आएपछि एउटा उता त राबाङ्ला जाने बाटो रहेछ है, उता ल चोक छ है। अनि माथि आउनु पर्दछ यही बाटो। माथिबाट आयो भने चाहिँ यो बाटो देख्नुहुन्छ, एकचोटि देख्नुहोस् यो बाटो। यहाँ तल चाहिँ एउटा चोक छ है, त्यहाँबाट उता जान्छ राबाङ्ला लेप्सेक बजारको बिचबाट उकालो आउनु पर्दो रहेछ। सानो रोड रहेछ, हेरौँ। अब यही रहेछ अझ जाने बाटो चाहिँ, पेलिङ जाने बाटो चाहिँ। Let's see. लगभग 1 बजिसक्यो है, 1 बजेर 5 मिनट भइसक्यो। तर म त आधा बिचमै छु, बाटोमै छु है।
भुइँचालो पनि आएको आएको छ अरे है, के कस्तो हो मलाई पनि याद छैन। त्यहाँको मान्छेहरूले पनि भन्दै थियो एकदम कस्तो भएर चाहिँ क्यामेरा पार रहेछ कि यहाँ त, डरलाग्दो क्या। आम्मामा हेर्नु नि कुन गाउँको मलाई याद भएन। यहाँबाट चाहिँ बाटो चाहिँ उकालो जाँदैछु हो। तपाईँलाई के कस्तो लाग्छ कुन होला। म अहिले भने चाहिँ गेजिङ बजार आइपुगेँ, गेजिङ है। यो चाहिँ गेजिङ भन्दो रहेछ यसलाई चाहिँ। Let's see कस्तो हुने। गेजिङ डिस्ट्रिक्ट आइपुगेँ म चाहिँ अहिले है। ल अहिले चाहिँ म गेजिङ, एक्ज्याक्टली गेजिङमा पुगिसकेको छु। यो चाहिँ गेजिङको भेहिकल स्ट्यान्ड रहेछ। त्यहाँ मैले स्कुटी राखेर एकछिन यहाँ गेजिङ बजार पनि घुमिदिउँ न त भनेर चाहिँ स्वात्तै यहाँ नबस्ने अनि स्वात्तै उडिहाल्ने हो। गेजिङ चाहिँ यो रहेछ हो। गेजिङको स्टलहरू यहाँनिर सायद फुड प्लाजाहरू रहेछ यो चाहिँ। Exactly.
Hello,
Hi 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 hi, कैसे हो? बढ़िया।
एकदम बढ़िया।
और मैं भी पहली बार आया आप लोग को ये गेजिङ में घूमने।
और सब बढ़िया है। कल यहाँ भूकंप आया था, अभी तक आ गया है 20 बार।
कितना बार?
20 बार। कल 1 बजे रात से लेकर सुबह 6 बजे तक 20 बार आया हुआ है।
20 बार। अच्छा, चिंताजनक तो नहीं है ना?
हाँ। हाँ?
सब ठीक ठाक है ना?
बढ़िया है, कहीं हताहत होने की कोई संभावना नहीं है।
अच्छा, ठीक है, कोई नहीं। इधर से आप लोग का मार्केट घूमने के लिए जगह कहाँ है?
जाकर इधर से लेफ्ट जाना पड़ेगा।
हाँ, इधर से मैं आया था उधर सिलगढी से थोड़ा ऊपर से आया। 20 पल्ट जस्तो चाहिँ भूकम्प आइसकेको छ अरे है। आज नै मेरो साइड निस्केको यहाँ घुम्नु पनि, नत्र त आज नआउनु पर्ने थियो है। It's okay, तर भए पनि है परमात्मालाई विश्वास राख्दै है। यो चाहिँ गेजिङको ल यहाँबाट मैले स्काई वल्क पनि पुग्नुपर्ने छ है। यो चाहिँ गेजिङ बजार रहेछ, ठुलो छ है। पछि सट्टै गेजिङ बजार रहेछ, मजाको रहेछ। आम्मामा। हेभी छ, हेभी छ। यो चाहिँ सानो बजार रहेछ है, सेम जस्तो नाच्छ, एउटै टाइपको बजार हुन्छ कि सबै कुरा एउटै टाइपको बजार हुन्छ कि यहाँनिर चाहिँ। म धेरै लामो जान सक्दिनँ, यत्रो सानो बजार रहेछ यहाँको चाहिँ, ठुल्ठुलो बजार चाहिँ छैन। Let's see के कस्तो हुन्छ, हेर्दै जाउँ न त बजार होइन। ल यो रहेछ बजार चाहिँ है। भूकम्प आएर आएर चाहिँ खतम भइसकेको छ। टक्कै बजार चाहिँ यही रहेछ। ल यति नै मैले देखाइदिएँ है, योभन्दा ज्यादा चाहिँ म जान सकिनँ अगाडि चाहिँ। कता यति नै होला, यतिर घुम्ने होला, यतातिर निकै लामो बिचतिर पनि रहेछ, लामो टाइपको रहेछ हो। यो चाहिँ यही रहेछ। ल म चाहिँ अब गेजिङ बजार घुमेर चाहिँ हल्का हल्का लाग्दिएको राम्रो। यो बाटो त्यस्तो उकालो रहेछ कि आम्मामा, पेलिङ निस्किने। तपाईँहरूलाई अलिकति म देखाउँछु ल यहाँबाट। यो बाटो चाहिँ एकदमै उकालो रहेछ, तर स्कुटी चाहिँ ब्रेकको भरमा आउनुपर्छ। Let's see आउँछ कि आउँदैन यो बाटो है। सोर्क्या जाने बाटोमै भेटौँला ओ गाईलाई चराउँदै, लाली जोबन जान्छ कि हजुर ओ बाजा बजाउँदै लाली। गाडी आउँदैछ है। ल अब चाहिँ म आधी बिचसम्म आइसकेँ है। यो जग्गाको नाम के हो त?
यसलाई पेथाङ।
यसलाई पेथाङ भन्दो रहेछ। यसको मुनि गार्डन पनि रहेछ। अहिले let's see garden पनि हेर्छु है। यहाँबाट चाहिँ एक हातले चाहिँ अब म स्कुटी चलाएर एक हातले चाहिँ बाइक चाहिँ चलाउनु पर्ने कसरी हुन्छ हेर्ने। Let's see. यहाँ दादा पनि हुँदो रहेछ, यहाँ लोकल ड्राइभर हुँदो रहेछ दादाहरू चाहिँ है। यहाँबाट चाहिँ ट्याक्सी गर्नुहुन्छ तपाईँहरू चाहिँ?
हजुर?
ट्याक्सीहरू हो?
यो मेरो यो प्राइभेट गाडी
ए प्राइभेट गाडी चलाउनु हुँदो रहेछ दादाहरूले चाहिँ। यहाँबाट कति लाग्छ अझै स्काई वल्क दा?
तपाईँलाई यो 15 मिनट।
15 मिनट लाग्छ। Let's see है कस्तो हुँदो रहेछ, हेर्दै जानु होला भ्लग। ल अहिले चाहिँ म पेलिङ आइपुगेँ, पेलिङ टक्कै आइपुगेँ। अब यहाँबाट पनि 1 किलोमिटर छ। यसो चाहिँ अहिले म पेलिङ यहाँनिर टक्कै आएँ। पेलिङ बजार चाहिँ कहाँ हो मलाई पनि याद छैन। पेलिङको यहाँनिर म टी जङ्सनमा आइपुगेँ टक्कै यसरी छ। यहाँबाट चाहिँ let's see. ओहो पुग्ने टाइममा त यस्तो अफ रोड रहेछ नि यहाँनिर हो। आमामामा यस्तो पुग्ने टाइममा त कि यस्तो गाह्रो कि आमामा, सबले क्याप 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 हिर्काइसक्यो क्या, यस्तो घिनलाग्दो रहेछ कि पुग्ने टाइममा चाहिँ बाटो पुग्नु पुग्नै आँटेको छु हो। के भन्नु त अब। फाइनल्ली म चाहिँ है पेलिङ आइपुगेँ होइन। पेलिङ रोपवे चाहिँ त्यहाँ पर रहेछ है। त्यहाँबाट चाहिँ कहाँ जान्छ मलाई I don't know, मलाई याद छैन।
तर तपाईँहरू आउनु भयो भने चाहिँ पेलिङ बाइक स्कुटी लिएर आउनु भयो भने चाहिँ एकदम मस्ट बी केयरफुल है, किनकि मैले पेलिङ आउने टाइममा चाहिँ 1 किलोमिटर चाहिँ बहुतै खराब बाटो रहेछ एकदमै, अफरोडिङ भन्दा पनि अफरोडिङ है, एकदमै। अब उकालो त आयो है, जानु चाहिँ अब गाह्रो पर्ला है, पुरै एकदमै ब्ल्याक टप छैन, ब्ल्याक टप उकेर चाहिँ पुरै धुल सिँगार भइरहेछ है। मेरो बालहरू पनि हेर्नुहोस् है। म चाहिँ आइपुगेँ है, पछाडि चाहिँ रोपवे देख्दैछ है। अब let's see, तपाईँले यहाँको अलिकति दृश्य बाहिर पार्क गरेर जानु आँटेको छ। आइपुगेँ म फाइनल्ली, फाइनल्ली म चाहिँ आइपुगेँ, reach. Thank you. So let's start, go. ल, तपाईँको समक्ष आज चाहिँ म पेलिङ भिजिट गराइदिनेछु है मेरो भ्लगको माध्यमबाट। यहाँ चाहिँ भित्र इन्ट्री हुनुको लागि 100 रुपियाँ रहेछ है, तर क्युआरको पनि फेसिलिटी छैन रहेछ यहाँ चाहिँ। एकदमै डगहरूसँग चाहिँ एकदमै डर लाग्ने है। के पनि गर्दैन होला नि डगले? डगले के पनि गर्दैन होला नि? ल, फाइनल्ली आयो म चाहिँ वासिङ पोइन्ट। वासरुम यता हो पनि? कुनपट्टिबाट? तर म चाहिँ फाइनल्ली आइपुगेँ कि, तर how to treat होइन अदर्स पर्सन होइन, तर त्यहाँ बोल्नु चाहिँ यहाँको ठिक लागेन कि। टिकट पनि 100 रुपियाँ रहेछ होइन, तपाईँहरूले क्यासै बोकेर आउनु होला, किनकि क्युआरको उपलब्धि पनि छैन रहेछ यहाँनिर चाहिँ। अन्त 100 रुपियाँ टिकट रहेछ होइन, अनि ठिक छ, पुगिसक्यो। तर हामी त बाहिरबाट आएको नि त, how to treat होइन अदर स्टेट पर्सन होइन, it's okay, केही छैन। मजा खुसी पनि भयो, एक्साइटमेन्ट पनि भयो, तर उनीहरूको टकिङ व्यवहारले गर्दाखेरि चाहिँ मलाई अलिकति तपाईँलाई लाग्यो है। ठिक छ, let's see. दुःख नमान्ने हो है उनीहरूको लागि। यो हेर्नुको लागि मान्छेहरू कता कता टाढा टाढाबाट आउँदो रहेछ है एकदमै। अब म पनि प्रवेश गर्दैछु है, डर हुन्छ कि हुँदैन है। जस्तै मैले उसमा के अरे, मैले कहाँ पाउँ त्यो उता भेडेटार गएको होइन, मैले त्यो चाइनिज टेम्पल चाहिँ गर्नै सकिनँ कि, त्यो गर्नै सकिनँ त्यहाँनिर भित्र भएर होइन। ल, अहिले चाहिँ म यहाँनिर हल्का कफी खाँदैछु है पुगेर। Let's see. किने है, बाइकमा हाल्ने ओम मणि पेमे मणि पेमे भन्ने एकदमै, यो चाहिँ एकदमै राम्रो कुरा हो। अनि एउटा धुप पनि पाउँदो रहेछ, पूजासुजा गर्ने हो। ओके, दिदीहरू चाहिँ टाढोबाट आउनु भएको रहेछ, फिदिमबाट। मेरो बाजे है, मेरो बाजे पनि फिदिमबाट हुनुहुन्छ, तर हामी चाहिँ दार्जिलिङमा जन्मेको। म चाहिँ ड्युटी चाहिँ यहाँ गर्छु दार्जिलिङ, म रिम्बिकबाट हो। हजुर।
हामी दार्जिलिङ सिंहमारीबाट।
ए, सिंहबारीबाट हो तपाईँहरू? यता तपाईँको घर चाहिँ?
मेरो रानीवन।
रानीवन। रानीवन तपाईँको? हे भगवान्, तपाईँहरू त मेरो बाजेको आफ्नोहरू रहेछ। हजुरको?
मेरो मोरङ।
मोरङ जिल्ला?
हजुर। मोरङ जिल्ला।
मिलिना राईको गाउँ। अच्छा, तुम्माको?
मेरो पाँचथर फिदिम।
पाँचथर फिदिम। ए।
याङनाम।
अच्छा, अच्छा। नुहाउनु थ्याङमेङ बङ्नेन एउटा मेमोरी क्याप्चर चोकुङबा नि। ल, अनि यहाँको घुमेर कस्तो लाग्यो त तपाईँलाई? राम्रो?
राम्रै लाग्यो।
एकदम।
राम्रै ठाउँ नै लाग्यो।
नेपाल राम्रो रहेछ कि यहाँको राम्रो रहेछ त?
अब राम्रो यतै छ नि, अब यतै बस्नु नमिल्ने।
अँ, त्यो चाहिँ हो।
तपाईँलाई कस्तो लाग्यो त यता रमाइलो?
राम्रो लाग्यो नि, अब आफ्नो गाउँठाउँ।
अच्छा अच्छा।
लाग्छ नि।
तपाईँ यताकै हो होइन?
म चाहिँ उताबाट बिहा भएर चाहिँ यता आएको।
ए नेपालबाट? ए हजुर, उहाँलाई त ल्याउनै बिर्सेँ। तपाईँको नाम चाहिँ?
मेरो?
हजुर, सोनिया सुब्बा। तम्बाकु? तम्बाफु। ल, फिदिमको रहेछ सबै। मेरो बाजे पनि फिदिमबाटै हो नि त, तर हामी चाहिँ यतै जन्म्यो, यतै जन्मेर यतै जागिर।
वारिपारिकै रहेछ नि त।
हजुर, उहाँ रानीपारी।
याङनामको।
अँ, याङनामको। त्यहाँतिर म घुमेको छु पुरा यताउता। ल, राम्रो साथले घुम्यो होला नि तपाईँहरू सबैजना। दर्शन गर्नुभयो?
दर्शन गरिवरि गरेको।
ल, अलिक क्लोज हुनुहोस् त तपाईँहरू, अलिक क्लोज हुनु न।
खिचिजाउ बाबु।
अँ, एउटा फोटो पनि खिच्छु नि। होइन, म याक्थुङ पार।
सुन्दर रहेछ हौ यहाँनिर।
अँ, अलिक अलिक मात्रै आउँछ मलाई चाहिँ।
ज्यादा क्लासमा।
लु, म फोटो पनि खिच्दिएँ है।
उहाँहरू चाहिँ नेपालबाट रहेछ, तर कस्तो क्याप्चर गर्नु मन पऱ्यो नि त उहाँहरूलाई पनि कि मेरो भ्लगमा। अनि उहाँहरूको क्याप्चर पनि गरेर मैले फोटो पनि एउटा लिएँ है।
ल, फाइनल्ली चाहिँ म रिच भइसकेँ यहाँ पेलिङ स्काई वक। आम्मामा, साह्रो नै पर्दो रहेछ हिँड्नु चाहिँ। तर के छ भने कतिवटा सिँढी छ, गन्ती गरिनँ, सायद 108 होला। ओके, यहाँभित्र पनि दर्शन गर्नु चाहिँ पाउँदो रहेछ नि त। Let's see. Okay. Not allowed camera भन्दैछ। ल, एक्ज्याक्टली अब 3 पनि बजिसक्यो है। मैले घुमेँ पनि राम्रो लाग्यो। यहाँ ब्याकग्राउन्ड चाहिँ ठुलो, सबभन्दा ठुलो बुद्ध भगवान छ है। अब चाहिँ जानुपर्ने हुन्छ किनकि मेरो धेरै लामो अति छ, ट्राभल गर्नुपर्ने छ मैले है। यो चाहिँ तपाईँहरूलाई मेरो भ्लगको चाहिँ सेकेन्ड पार्ट, भिजिट अफ सिक्किमको सेकेन्ड पार्ट भ्लग रहनेछ यो पेलिङको है। पेलिङ स्काई वकदेखि लिएको अनि यो गुरु रिम्पोछेको दर्शन गरेको मैले भ्लग हाल्ने छु। तपाईँहरूलाई कस्तो के लाग्छ है, हेर्नु होला। भ्लग चाहिँ अहिले इन्ड गर्न सक्दिनँ है, अझै बिचमा के केहरू देखाउने छु है। दुई तिनवटा अझै भिडियो सुटहरू गर्नुपर्ने छ है। टाइम पायो भने चाहिँ गेजिङमा पनि राम्रो छ अरे घुम्ने जग्गाहरू, तर अब टाइम त बिल्कुलै नपाउला जस्तो भयो। 3 o'clock it's running now. Within मलाई यहाँबाट चाहिँ म्याक्सिमम् 2 एन्ड आवर्स लाग्छ है म बस्ने जग्गामा पुग्नु चाहिँ। तर अब हेर्दै गर्नु होला। ल, भ्लग हेर्दै गर्नु होला। तिमीलाई कुनै पल नभेटौँ म, आँखा रसाउँछ, आँखा रसाउँछ, तिमीलाई कुनै पल नदेखौँ म, आँखा रसाउँछ। ल, फाइनल्ली स्काई वक पनि मैले घुमेँ है। फोटोमा हेर्थेँ, युट्युबमा हेर्थेँ, रिलमा हेर्थेँ। Today I'm finally reach here होइन। मैले यो भ्लगमा क्याप्चर पनि गरिसकेको छु। कस्तो लाग्छ के लाग्छ हेरेर प्रतिक्रिया दिनु होला है सबैजनाले है। ओके, बाई बाई। अब यो पेलिङलाई पनि बाई बाई। एकपल्ट यस्तै रोटेसन घुमेर त्यताबाट निक्लिन्छु होला हौ। ओके, त्यहाँ चाहिँ दर्शन।
बाकी जगह की तरह क्राउडेड नहीं है, पीसफुल है, वही बेस्ट लगता है पेलिंग का।
अच्छा अच्छा, thank you. Okay.
And view तो no doubt is better.
और सिक्किम स्टेट कैसे लगा? अदर स्टेट चाहिँ कैसा है?
सिक्किम हम लोग का मोस्ट विजिटेड है, एटलीस्ट 20 टू 25 टाइम्स हम लोग विजिट किए लाइफ टाइम।
ओके ओके okay, फिर तो मजा आएगा। दार्जिलिङ नहीं आओगे घूमने के लिए?
दार्जिलिङ 7।
ओ, ऐसी गलती ना करना, अपने स्टेट को घूमना है, ठीक है? मैं भी दार्जिलिङ से हूँ। सर, आपको गुड नेम?
संजय सरकार।
आपको मैम, आपका नेम?
देवपर्णा सरकार।
अच्छा, आपका नाम?
सोहन सरकार।
और ये मेरे सब्सक्राइब को क्या बोलने चाहता हूँ? मेरा धीरज ब्लॉग है।
धीरज ब्लॉग को सब्सक्राइब कीजिए एंड फॉलो कीजिए for more scenery updates and views.
और Thank you so much, thank you so much, thank you, thank you.
Okay.
Okay, how is feeling Sikkim?
Very nice. I like this. It's a pure area. It's very clean. People are very kind. So I'm happy to stay here. First time.
Okay.
Fifth time in India, but first time in Sikkim.
Okay, thank you, thank you sir, thank you.
Have a good time.
Thank you sir, thank you sir, thank you sir. ल बाई, अब चाहिँ जानुपर्ने हुन्छ यहाँबाट। म चाहिँ अब भिजिट गरेर सकेर निक्लेको है। हेर्दै गर्नु होला। यहाँनिर रोप पनि रहेछ होइन यहाँको, तर म चाहिँ चढिनँ, टाइम थिएन। अब तर टाइम भए चाहिँ म पक्का चढ्थेँ कि यहाँनिर क्या। लु, यहाँनिर सबै लेखिरहेको छ है। यहाँबाट गेजिङ पुग्नुपर्छ, त्यहाँदेखि मैले पुग्ने हो जोरथाङ। जोरथाङ यहाँबाट 51 किलोमिटर रहेछ पेलिङबाट है। म चाहिँ राब्देन्सीभित्र आएँ है। राब्देन्सीभित्रबाट आउँदा आउँदै ब्याट्री सकेर कस्तो बिजोग के। अन्त यहाँ एकछिन बसेर कफी सफी खाएर म्यागी सेगी खाएर फेरि लाग्ने हो। लगभग अहिले यहाँनिर 3-4 बज्नु आँटेको छ। बोई कस्तो चाहिँ कहिले पुग्ने होला, let's see. एकदम बिजी है। राब्देन्सीलाई चाहिँ पुगेँ है। अहिले 4 बजिसकेको छ, 4 बज्नु 5 मिनट हो। यस्तो बिजी क्या। अहिले चाहिँ बर्ड पार्क जाने हो। कताबाट यहाँनिर प्यालेसहरू जाने जग्गा छ अरे यहाँनिर है। राब्देन्ला भन्ने जग्गामा चाहिँ छु। बट शान्ति, एकदमै एकदमै पिसफुल जग्गा क्या। तर बिल्कुलै टाइम पाइनँ नि त मैले चाहिँ है। नेचुरल वाक रहेछ नि, नेचुरल वाक होइन। आम्मामा। भगवान्। ब्याट्री सक्नु आँटेको छ। बर्ड अति रहेछ होइन, पिन्जराहरू रहेछ। तर म चाहिँ घुम्नु म चाहिँ प्यालेस जाँदैछु कि यहाँ माथि क्या। एकदमै प्यालेस कति टाढा छ।
तपाईँले चाहिँ सोच्नुहुन्छ होला किन यति साह्रो आत्तिएको भन्दा, किनकि मेरो टाइम थिएन नि त। किनकि त्यहाँनिर 4 बज्नु 5 मिनट थियो होइन। किनकि मैले त्यहाँबाट चाहिँ फर्केर आएर ड्युटी दिनुपर्ने हुन्थ्यो 6 बजी है। त्यसले गर्दाखेरि म यति स्पिड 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 कुद्दै थिएँ। त्यहाँदेखि त्यो रब्दिन्छु भन्नेमा चाहिँ त्यो पहिला राजाको पालाको सिंहदरबार घुम्नु चाहिँ टाइमै थिएन नि त। त्यसले गर्दाखेरि यति साह्रो जङ्गलमा कुद्दै थिएँ कि त्यो यो भिडियोमा चाहिँ कि अब यति अब त्यो लगभग त्यो एरिया घुमेर आउँदाखेरि मलाई 4:15हरू भइसक्यो थियो गेजिङको भित्रै, त्यो एराउन्ड गेजिङभित्र नै पर्छ। त्यसले गर्दाखेरि यति साह्रो आत्तिरहेको थिएँ है, कुदेको कुदेको थिएँ। त्यो जङ्गलभित्र फेरि धेरै डिस्टेन्स रहेछ नि त। त्यो मुनि जुन चाहिँ रब्देन्सुदेखि माथि प्यालेस पुग्नुको लागि मिनिमम पनि 20 मिनट 10 मिनटहरू जस्तो लाग्छ कि यसरी कुद्दै थिएँ हेर्नुहोस् त यसरी। त्यही कारणले यो भ्लगमा चाहिँ कुद्दै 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 गएको थिएँ कि म, त्यही कारणले कुदेको छु यो भ्लगमा है गाइस। किनकि चाहिँ गेजिङबाट चाहिँ जोरथाङ आउनु चाहिँ मिनिमम पनि बिस्तारै आयो भने पनि 2-2.5 घन्टा लाग्दो रहेछ नि त। किनकि त्यहाँ 4:10 4:20 भइसकेको थियो, किनकि ड्युटी पनि आएर दिनुपर्ने थियो। त्यही कारणले चाहिँ आत्तिरहेको थिएँ, त्यो जङ्गलमा कुदिरहेको थिएँ। त्यसले गर्दाखेरि त्यस्तो भयो होला भ्लग चाहिँ, यो भिडियो चाहिँ क्याप्चर यस्तो भयो होला, माइन्ड नगर्नु होला है। हेरिदिनु होला सबै मेरो सब्सक्राइबरहरू। Thank you so much.
1, 2, 1. Heavy jungle. Nobody's here. I'm alone. Those person are some capture of my moments. यो जग्गामा फाइनल्ली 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 म आइसकेको छु। यो जग्गामा हिस्ट्रीहरू पुरै रहेछ यहाँनिर, हिस्ट्रीहरू पुरै रहेछ है। एकदम एक्लैको जग्गा रहेछ यो चाहिँ। फेरि है, राजा, यहाँको राजाको अवस्था अरे भन्थ्यो अरे पहिला होइन। आम्मामा, हेभी रहेछ क्या। Okay, I don't have battery also, battery also finish. Only I left 25%, sorry 19% है। यो चाहिँ राजाले पहिला सिक्किम राजा चाहिँ यहीँ बस्नुहुन्थ्यो अरे होइन, यही जग्गामा। I think वर्करहरू पनि रहेछ यहाँनिर के। यहाँ आउँदा चाहिँ अलिक शान्ति हुने रहेछ होइन। पहिला माथि भिजिट गर्ने होला। कस्तो पिसफुल रहेछ कि जग्गा। ओ बाबा, हेट। जय हिन्द, वन्दे मातरम। सिक्किम राजाको प्लेस रहेछ। हो हो, कोही पनि छैन रहेछ के। हो हो, लु आम्मा, राजदरबार रहेछ के। राजा बस्ने जग्गा अरे यो चाहिँ सिक्किमको होइन। प्रोटेक्टिभ अफ नोटिस बोर्ड भनिरहेको छ होइन। आर्कोलोजिकल सर्भे अफ इन्डिया, मलाई पनि याद छैन के हो के हो। ओके, सायद मेबी राजाको होला यो चिहानहरू होइन। यो चाहिँ सायद राजाकै दरबार होला लाग्छ है। ओम शान्ति, ओम शान्ति, ओम मणि पद्मे, ओम मणि पद्मे हुम। ओके, अब राजाको घरभित्र जाउँ। Okay, I'll go to Raja house inside. Go to. मैले बोलेको मेरो इङ्ग्लिसप्रति चाहिँ तपाईँहरू नदिनुहोस्, तर जुन कुरालाई मैले एक्सप्लोर गरेको छु है, तपाईँले त्यो मेरो मेहनतलाई चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै, Peace of worship, sorry, peace of worship and the palace area 3। टक्कै दरबार यसरी छिर्नु पर्दो रहेछ। आम्मामा, यहाँ बस्नुहुँदैछ राजा रानीहरू चाहिँ हौ। टक्कै हेर्नु त है। सायद मेबी कोही पनि बस्दैन रहेछ, हेर्नुहोस् त। यहाँको यो रहेछ यस राजदरबारहरू पहिले। आम्मा, पुरै ढुङ्गै ढुङ्गाको रहेछ कि, कस्तो मेहनत गरेर बनाएको रहेछ कि। सायद राजा रानीहरू यहाँ बस्थ्यो होला है, यहाँ बस्थ्यो होला, मजाको रहेछ यस। यो चाहिँ पारी चाइना। यो राज दरबार घुम्ने वादी जस्तो लाग्यो मलाई। के भन्दाखेरि यो चाहिँ बङ्करहरू जस्तो लाग्यो। टक्कै यस्तो घुम्नु पर्दो रहेछ नि त यस हो। आम्मामा, यो रहेछ यस पिस इन। ल, यो पनि घुमेँ। अहिले एक्ज्याक्टली टाइम 4-5 भइसकेको छ है। हतार पतार गर्दै पनि यो भ्लग पनि मैले समेटेँ होइन। ध्वज है, तिरङ्गा यहाँ रहेछ हाम्रो है। जहिले पनि यसलाई सम्मान गर्नुपर्छ है। यस सब थोक हाम्रो यही हो। अलिक यहाँको झन्डा चाहिँ फाटेको रहेछ, प्लिज कृपया गरेर नयाँ हालिदिनु होला है। ओके, सरी, म बर्ड पार्क चाहिँ घुम्नु सकिनँ है। अहिले पनि कुद्दै कुद्दै सफर गरेको, यो बर्ड पार्क चाहिँ घुम्न सकिनँ, तर it's okay, next टाइममा घुमाउँला। मेन चाहिँ मैले यहाँ सिक्किमको राजाको दरबार घुमेँ है यसमा। ल बाई, अब चाहिँ जानुपर्ने हुन्छ यहाँबाट। म चाहिँ अब भिजिट गरेर सकेर निक्लेको है। हेर्दै गर्नु होला।
नमस्ते, यो चाहिँ सेकेन्ड भ्लग पेलिङ भिजिटको मैले हालेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। फेरि पनि आउने नै छु न्यू एनदर भ्लगको साथमा है। पार्ट 3 लिएर सिक्किमको कुन जग्गालाई एक्सप्लोर गर्ने नै छु हजुरहरूको समक्ष यो मेरो भ्लगमा भन्दै यो भ्लगबाट चाहिँ बिदा लिएँ। हेरेर साथ, सपोर्ट अनि कमेन्ट प्रतिक्रिया लेखिदिनु होला, माया गरिदिनु होला यायाको युट्युब च्यानललाई। हवस् त, शुभरात्रि, बाई बाई। थाकेको पनि छु है। Bye, see you next another vlog.